हाम्रो डेस्टिनेसन पोइन्ट चाहिँ हामी लगभग लगभग आइपुग्न आँट्यौँ। माथिको डाँडासम्म हामी जाने चाहिँ निर्णय गरेर हिँडेको छौँ। तर यता लास्टै जुका लाग्दो रहेछ, जुकाले टोकेर जुका केलाउँदै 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 ल हेर्नुहोस् आमा चाहिँ तल तल नागढुङ्गा, ए नागढुङ्गा चाहिँ देख्दो रहेछ यहाँबाट अलिअलि। ए ऊ पर के अरे ऊ स्विजरल्यान्ड पार्क होइन, सिधै स्विजरल्यान्ड पार्क र यहाँको हाइट त बराबर छ जस्तो छ यार।
बराबर उनीहरू राम्रो त यहाँ
अँ
कालपानी छ नि त, ऊ त्यो कालपानी हो नि त।
अँ यहाँदेखि उधो उधो ल मन्दिर रहेछ हो र, खुल्दैछ ल, पानी परिरहेछ। हामी चाहिँ यात्रामा निस्केका छौँ। ल यहाँ चाहिँ चम्पादेवीको मन्दिर रहेछ। चम्पादेवीमा कुन भगवान् हुन्छ अब हामीलाई थाहै छैन, भगवान्लाई त्यति नाम मान्ने नभएर होला त्यति। ल तल्ल तल्ल यो चाहिँ मसिनी गाउँ भन्ने अलिकति देखिरहेछ, अलिकति ऊ त्यो तल फ्रेममा देखिराख्नु भएको छ नि, यो युनाइटेड सिमेन्टको कारखाना हो है। यो चाहिँ युनाइटेड सिमेन्टको कारखाना। रमाइलो भइरहेछ है साथीहरू। उहीहरूलाई हेर्नु माथि देखिराख्नु भएको छ नि, त्यहाँसम्म जान्छौँ हामी चाहिँ। अझै कुहिरोले छोपिरहेछ क्या पिच चाहिँ। आउँदैछ है तलबाट। यो बाख्राले त पुरा जुका पनि लिएर आउँछ होला है, जुका। हेर्नुहोस् जुका अगाएर बाख्रालाई अगाएर। ओ my God, आमामामा हेर मलाई टोकेछ नि यसले। आज चाहिँ मलाई थला पार्ने पर्यो। तर ठिक छ, थेरापी भयो।
अहिले त्यसको रगत निकालेर आफूलाई के अरे
यो थेरापी भयो, आज चाहिँ थेरापी गर्यो, आज अर्ग्यानिक थेरापी गर्यो है। ल खुट्टामा दह्रो टोकेछ, ठिक छ। अझै पनि आधी त अगाउनै बाँकी छ नि त, आधी मात्रै अगाइरहेछ यो। ओ my God, ल हेर्नु त आज त थेरापी त दह्रो भयो त। ऊ अर्को पनि रहेछ, अर्को पनि रहेछ यहाँ थेरापी, अर्ग्यानिक थेरापी है। ल ओ यो चाहिँ अगाउनु बाँकी छ, थेरापी हान्नु बाँकी छ, यसले चाहिँ थेरापी हानिसकेको छ। ल
बाख्राको बिचमा बसेर तपाईँले भिडियो बनाइहाल्नु पर्दो रहेछ कि,
ल हेर्नुहोस् कस्तो रमाइलो है आमामा, हामी त कहाँ आइपुग्यो।
किन भन्नु न, यो पुरा पानी परिरहेछ सैलुङको डाँडामा,
सैलुङको डाँडा जस्तै भइरहेछ, लास्टै रमाइलो भइरहेछ अब त।
पुरा हिँडिरहेको छ, अगाडि अगाडि कुदिराख्नु भएको छ।
दाइ तपाईँ चाहिँ यही ठाउँको मान्छे भएको कारणले चाहिँ
उहाँ चाहिँ एकदम स्थानीय, यहाँको स्थानीय हो।
तपाईँ चाहिँ यहाँको अब आन्तरिक तथा बाह्य पर्यटकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको ठाउँसम्म आउनको लागि, भन्नु न। यस्तो रमणीय ठाउँ छ है, बोल्नु पनि स्याहाँ स्याहाँ हुने रहेछ। यहाँ नयाँ संरचना बन्दैछ, यो आउने पर्यटक बन्धुहरूको लागि नै हो विश्राम स्थल। अब अर्कोचोटि हामी यो ठाउँमा हाइकिङ आउँदा चाहिँ पुरा यहाँ पसल, रेस्टुरेन्ट, के अरे होमस्टे सबै बन्ने बन्छ भन्ने चाहिँ हामीले चाहिँ आशा गरेको छौँ।
बन्ने।
यहाँ चाहिँ आल हो कि है? ए छैन, आल रहेछ।
अहिले त पुष्प दाइसँग यार।
वाह हेर्नु त क्या रमाइलो छ। हामी चाहिँ माथि डाँडासम्म जाँदैछौँ है। अहिले समय चाहिँ अलिक समयले नेटो चाहिँ काटिसकेको छ। बोल्नु पनि गाह्रो भयो उकालो हिँड्दा हिँड्दा। त्यो माथि डाँडामा, त्यो डाँडाबाट चाहिँ यस्तो राइट ह्यान्ड साइड गएर तल काफ्ले बेसी भन्नेतिर चाहिँ हामी झर्ने निदो गरेको, तर पानीले के गर्छ, जुकाहरू यति धेरै लागिरहेछ। हेर्नुहोस् ल आज चाहिँ हामीसँग धेरै वर्ष अगाडि बनिएको नेपाली कथानक चलचित्र ओजेलका फुलको एउटा होनहार पात्र पनि हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ ओजेलका फुलको एउटा कस्तो तपाईँको त नेगेटिभ रोल छ जस्तो लाग्छ मलाई, भयङ्कर नेगेटिभ रोल गर्नुभएको छ उहाँले।
नेगेटिभ, भयङ्कर नेगेटिभ।
र यही आहालमा चाहिँ हिरोलाई चाहिँ ड्याङ ड्याङ कुटेको भन्थ्यो।
होइन, हिरोलाई यता कुट्यो,
मुभी चाहिँ मैले पनि हेरेको छु, तर यहीँ रहेछ यो लोकेसनमा चाहिँ आयौँ हामी।
ओजेलका फुलसँगको नायकसँग चाहिँ दर्शक पनि हुनुहुन्छ।
दर्शक, अर्को कुरा चाहिँ म यहाँ पनि रिभिल गरिहाल्छु, हाम्रो उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, नयाँ उदयमान गायक, र उहाँको गीतको सुटिङ पनि यहीँ गर्ने भन्ने खालको यो लोकेसन हेर्दा चाहिँ उहाँ पनि एकदमै लालायित हुनुभएछ।
को चाहिँ
र यो लोकेसनले चाहिँ अब हामीलाई पनि धेरै तानिरहेछ। आज चाहिँ हामी लोकेसन हन्ट गर्नु आएको जस्तो पनि भइरहेछ। अनि यो चाहिँ ऊ हो क्या, यो मैले भन्नु खोजेको चाहिँ यो भ्यागुताको हो है, यो भ्यागुताले बनाउँछ है यस्तो यो कि फिज। तर यहाँ भ्यागुता चाहिँ पुतली बसिरहेको छ,
भित्र हुन्छ नि, यसको
अन्डा हुन्छ भित्र।
भित्र त्यो सानो सानो पनि हुन्छ, उता पनि छ।
ल यहाँ हाम्रो नयाँ उदयमान गायकले चाहिँ जुकाले पुरै किस हानिसकेको छ होइन। अब पछि हाम्रो हिरोइन चाहिँ को हुन्छ यहाँनिर आउँदाखेरि जुकाले पुरा जुका सोर्ने मान्छे चाहिँ एकजना सँगै लिएर आउनुपर्छ है गायकज्यू।
तर त्यसले टोक्न चाहिँ टोकेन रहेछ क्या, ठ्याक्कै थाहा भइरहेछ।
तर चिसो हुन्छ थाहा पाइगयो।
चिसो चिसो खेल्नु पऱ्यो।
माथि चाहिँ पुरा नेटो काटेर के अरे इरान र इजरायलको वारमा गइरहेछ है हाम्रो साथीहरू, माथि आकाशै छोडेर।
उतादेखि त माथि
ल कता गयो यत्रो ठुलो जुका हिँडिरहेछ किन हाम्रो साथीहरूलाई आएछ। ठिक छ। ऊ त्यो तल चाहिँ हाम्रो गाउँ है, कस्तो रमाइलो छ। गाउँको नाम चाहिँ बिचको मसिने, माथिल्लो मसिने चाहिँ अझै यता उँभो भयो, यो बिचको अझै तल चाहिँ झन् तल्लो मसिने भन्ने ठाउँ छ अरे।
त्यही हो माथिल्लो मसिनो हाम्रो है।
ऊ नागढुङ्गा चाहिँ त्यहाँ तल देखिरहेछ है। ऊ तल बुद्धको रहेछ यार, देख्नुभयो। ऊ त्यहाँ बुद्धको प्रतिमा बनाएको रहेछ। त्यो परदेखि सबै तरकारी खेती हो। अब नेपालमा पनि अलिकति टेक्नोलोजी युज गरेर तरकारी खेती गर्ने चाहिँ क्रम बढिरहेको।
कतिवटा सिँढी चढ्ने भनेको यहीँबाट हुन्छ है।
ओ my God. ल हामी त काठमाडौँ भ्याली त कहाँ तलदेखि, ए काठमाडौँ भ्याली पनि होइन है यो, काठमाडौँ भ्यालीको अर्को साइड यति माथि डाँडामा आइसक्यो। पुरै डाँडा काँडा पनि छेकिएको छ, नत्र त फेरि कोही कोहीले त हिमालय भन्थ्यो होला। अझै हामी जाँदैछौँ है, पानी पऱ्यो साथीहरू,
थाकेर यस्तो
थाकेर स्टेप स्टेप 108 छ है त यहाँ, 108 हिँड्यो भने धर्म कमिन्छ क्या, 108 छ। आउनु आउनु
108 चढिहाल्छ।
माथि माथि डाँडा छ क्या। चाहिँ हामी टुप्पामा हाइकिङ, हाम्रो आजको स्पेसली हाइकिङको समन्वय चाहिँ हाम्रो यो मसिने गाउँका अगुवाई दाई पुष्पा तामाङले गर्नुभएको। धन्यवाद दाई। तर आज हामीलाई मौसमले पनि रमाइलो दिइरहेछ है, यतिको त ठिक छ, यतिको पानी। यो चाहिँ हाम्रो ट्रान्जिट पोइन्ट हो, यहाँ एक स्टेप बसेर एक एकवटा बियर खाएर अझै माथि जाने प्लान छ है।